ताप्लेजुङमा चाहिँ किन बस्न मन नलागेको हो कि सहारा नभएको हो कि के हो आमा?
होइन, परिवारहरू नगएपछि अब हामी पनि त्यहाँ एक्लै के गरेर बस्ने र आऊ कि आऊ भन्न थाल्नुभयो नानीहरूले, त्यही भएर यतै आएको।
अनि अहिले चाहिँ सन्तानहरू यतै हुनुहुन्छ कि यहाँबाट पनि विदेश गइसक्नुभयो?
यहाँबाट पनि विदेश आइसक्नुभयो।
गइसक्नुभयो।
एकजना छोरा बुहारी गएर आइसक्नुभयो, अर्कोजना छोरा बुहारी विदेशै।
यो अब तपाईँहरू गाउँबाट काठमाडौँ आउनुभयो होइन?
हजुर हजुर
काठमाडौँ आइसकेपछि छोराछोरी चाहिँ विदेश गए।
हजुर।
अब यहीँ बस्दा पनि त हुन्थ्यो होला, गाउँबाट यहाँसम्म त अवसरहरू खोज्दै आउनुभयो होइन?
अझै धेरै ठुलो कमाइ गर्नलाई होला नि, अनि अझै प्रगति गरेर खान भनेर जानुभएको होला नि।
अनि आमाको विवाह चाहिँ कति वर्षमा भएको भन्न मिल्छ?
मिल्छ नि, किन नमिल्नु। मेरो 8 वर्षमा भएको।
8 वर्षमा? ओहो।
8 वर्षमा भएको, 13 वर्ष लाग्दाखेरि घरमा आएको, घरको घरै
अनि बिहे भएपछि चाहिँ के आफ्नै माइतमै बस्नुभयो कि उता जानुभयो?
माइतैमा बसियो। अनि पछि 13 वर्ष लागेपछि घरमा आएको, घरको घरै।
अनि के अरे बिहे भएपछि त जाने चलन छ नि त, अनि किन माइतमै राखिन्छ त?
होइन नि, सानो बालकहरूलाई बिहे गरेको भनेर राख।